नेपालको इतिहासमा एक चर्चित शासक हुन् जङ्गबहादुर राणा। लफङ्गा जुवाडेको पृष्ठभूमिबाट सुरु भएको जङ्गबहादुरको जीवन अन्तमा नेपालको इतिहासमा एक सफल खलनायकको रूपमा चित्रित भएको छ। विक्रम सम्वत 1903मा श्री 5लाई बर्खास्त गरी श्री 3को इतिहास सुरु गरेका उनी आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहे। समय बित्दै जाँदा उनी एक किंवदन्ती जस्तै बन्न थाले। धरहराको टुप्पोबाट हाम फाल्थे रे, हात्तीले कुल्च्याउँदा समेत मरेनन् रे, जिउँदै बाघ समात्थे रे भन्ने जस्ता उनीसँग जोडिएका कुराहरू नेपाली समाजमा निकै पछिसम्म गाउँ गाउँमा चर्चा भइरह्यो। निसन्देह जङ्गबहादुर नेपालको इतिहासका एकजना शासक हुन्। उनले नेपालको इतिहासमा कालो दिन भनिएको 104 वर्षे राणा शासन भित्र्याए। जङ्गबहादुरका छोरा पद्मजङद्वारा लिखित पुस्तक लाइफ अफ महाराज सर जङ्गबहादुर र अन्य विभिन्न पुस्तकबाट उनीसँग जोडिएका 10 चर्चित प्रसङ्गहरू लिएर यहाँ उल्लेख गर्ने प्रयास गरेको छु। पारिवारिक पृष्ठभूमि सैनिक भएकाले जङ्गबहादुर घोडचडीका निकै नै शौखिन थिए। उनी पढ्नेतिर भन्दा बन्दुक, युद्ध, घोडचडी र खेलकुदमा बढी ध्यान दिन्थे। उनी जहाँ जाँदा पनि घोडामै सवार हुन्थे, जहाँ पुगे पनि शिकार खेल्ने मुडमा हुन्थे। त्यसैले उनी गोला बारुद र बन्दुकको सम्पूर्ण बन्दोबस्त गरेर हिँड्थे। सिकारी मानसिकता भएकै कारण उनले बम्बईबाट 30वटा अरब जातका घोडाहरू पनि मगाएका थिए। जङ्गबहादुर 1853 मे 26 को गर्मीको दिन बद्रीनाथ दर्शन गरेर फर्कने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 109 माइल लामो यात्रा निरन्तर घोडामा गरेका थिए। उक्त यात्रामा 12वटा घोडा उनले बदलेका थिए। जङ्गबहादुरको पालामा नेपालमा करिब 3 थरीको शासन चल्ने गर्थ्यो। राजा, रानी र राजकुमारले 3 थरी शासन चलाउन थालेका थिए। यही शासनको चरबाट उनी देशको मुख्य शासन आफ्नो हातमा लिन पनि सफल भए। बेलायतको भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। त्यसबेला अहिले जस्तो हवाई जहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यसबेला उनी भारतको बाटो हुँदै बेलायत गएका थिए। उनी बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्र नभएर एक वर्षसम्म त्यहीँ बस्ने नेपाली प्रधानमन्त्री पनि थिए। जङ्गबहादुरको भ्रमणमा निस्केको टोलीले चिसापानी गढीको बाटो हुँदै पत्थरघट्टा पुगेको थियो, जहाँ उनीहरूले 15 दिनसम्म बाघ र हात्तीको शिकार गरेर आफ्नो निर्वाह गरेका थिए। जङ्गबहादुरले बेलायत जाने बेलामा पानी जहाजको पनि प्रयोग गरेका थिए। समुद्री डाकुबाट बच्न उनले तोपहरू पानी जहाजमा जडान गरेका थिए। उनले भ्रमण टोलीमा कट्टर हिन्दूहरूलाई भान्से, पिपलको बिरुवा भएको गमला, 40वटा पित्तलका गाग्रीहरू, दुहुनो गाई र महिनौसम्मलाई पुग्ने दाल चामलको पनि व्यवस्था गरेका थिए। बेलायतमा पनि नेपालीहरू अलग्गै बसी खाना खान्थे। गाई दुहुन पनि अरूले पाउँदैनथ्यो। यो दृश्य देखेर बेलायतीहरू अचम्ममा पर्थे। 42 जनाको भ्रमण दलले आफ्नो पोका पुन्तुरा बोकेर बेलायती होटलमा दौरा लगाएर जाँदा बेलायतीहरू रमिता मानेर हेर्ने गर्थे। जङ्गबहादुर नेपालबाट निस्किएको 4 महिनापछि बेलायत पुगेका थिए। पछि उनी फर्कदा नेपाली कला संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव प्रशस्त बोकेर फर्किए।